सम्मान ग्रहण गरौँ कि राम लिम्बुको स्पेस एउटा मन्तव्य राख्न लागौँ, भन्नुहोस्।
सम्मान, सम्मान, सम्मान। मन्तव्य।
राम लिम्बु भन्दा पनि राम लिम्बु त आज हुनुहुन्छ, आफ्नो भाइ पनि आउनु भएको छ। लक्ष्मण लिम्बुलाई केही मन्तव्य राखिदिनु लागि म यहाँ निम्त्याउन चाहन्छु। लक्ष्मण लिम्बुज्यू, उहाँले the voice of नेपालमा राम लिम्बु जस्तै गाउनुभएको थियो, झुकिनु पनि भएको थियो। उहाँले केही भन्नुहुन्छ? लक्ष्मण लिम्बुलाई म यहाँ निम्त्याउन चाहन्छु। लक्ष्मणसँगै आउनुहुने हाम्रो आदरणीय दाइहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
सबैजनालाई सर्वप्रथम त नमस्कार अनि सेवारो भन्न चाहन्छु। उर्लाबारीमा रामलाई तपाईँहरूले यति ठुलो सम्मान दिनुभयो अनि हामी चाहिँ तपाईँहरू सबैमा एकदमै आभारी छौँ। किन भन्दाखेरि तपाईँहरूको सपोर्ट र मायाले गर्दाखेरि जुन मैले मेरो दाइलाई सपोर्ट गरिदिएको थिएँ, मेरो सपोर्ट चाहिँ थोरै मात्रै थियो, तर तपाईँहरू सबैको साथ पाएर अन्तिममा जुन मेरो सपोर्टलाई पनि एउटा ठुलो बनाइदिनु भयो, त्यसमा तपाईँहरूको ठुलो हात छ र तपाईँहरूलाई एकदमै धेरै हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि हुन त मलाई धेरै बोल्न आउँदैन होइन, अब र पनि यो साथमा तपाईँहरूले यति राम्रो जाडो जाडो छ तर पनि न्यानो माया तपाईँहरू सबैको हामीले पाइरहेको छौँ। तपाईँहरूलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि मलाई चाहिँ गाना गाउनु चाहिँ आउँदैन होइन, र हजुरहरूको रिक्वेस्टमा थोरै गाइदिन्छु है, आउनु चाहिँ आउँदैन, सुरताल मिलाउन आउँदैन, सुरताल मिलाएको भए भोइसमा हुन्थ्यो होला म पनि। अनि एउटा सानो राम्रै गाना चाहिँ गाउन चाहन्छु। धेरै दिन रात बिति गए तिम्रो सम्झनामा, आउँछौ कि भोलि तिमी फर्केर फेरि ओरिँदैन, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्छु सानोमा। धन्यवाद।
धन्यवाद छ लक्ष्मण लिम्बुलाई। लक्ष्मण लिम्बुलाई खोइ ताली, एकचोटि ताली बजाइदिनु। तपाईँहरूले the voice of नेपालमा हाम्रो लक्ष्मण लिम्बुज्यूले पनि गाउनुभएको थियो, हेर्नुभएको थियो, तपाईँहरू झुकिनु भएको थियो। हाम्रो आदरणीय दाई गायक डम्बर नेपालीज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। हाम्रो चर्चित गायक डम्बर नेपाली पनि हुनुहुन्छ हामीसँग। मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिमपल्ट भेट्न आऊ। उहाँको गीत एकदमै चर्चित थियो र उहाँ आउनुहुन्छ आज, उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ। हाम्रा अग्रज उर्लाबारीका गहना, यो ठाउँको नाम देश विदेशमा पुर्याउनु हुने आदरणीय दाई र डम्बर नेपालीलाई म यो स्टेजमा निम्ताउन चाहन्छु। आदरणीय दाई डम्बर नेपालीज्यूलाई म निम्ताउन चाहन्छु। डम्बर दाईलाई एकचोटि ताली बजाइदिनु होला। र डम्बर दाई आउँदै हुनुहुन्छ, उहाँ आइसकेपछि हामी पुनः आसन ग्रहण गराउनेछौँ। अब कसलाई बोलाउनु हुनुहुन्छ दर्शकवृन्दहरू? राम लिम्बुलाई घर जानु दिने हो? अहिले प्रस्तुति दिनुभयो भने तपाईँहरू के गर्नुहुन्छ फेरि? राम लिम्बुलाई तपाईँहरूले भोट गर्नुभयो कि भएन? आज उहाँ तपाईँहरूलाई धन्यवाद दिन आइराख्नु भएको छ। अब म the voice of नेपालका विजेता राम लिम्बुलाई आफ्नो एउटा धन्यवाद ज्ञापन र एउटा छोटो मन्तव्य राखिदिनुको लागि म निम्त्याउन चाहन्छु। राम लिम्बुलाई जोरदार ताली बजाइदिनु होला।
एकदमै धेरै धन्यवाद दाजुलाई। अनि सबैजनालाई नमस्कार सेवा भन्न चाहन्छु। सबैजनालाई जतिजना पनि आउनुभएको छ, पछाडि पछाडि हुनुहुन्छ, सबैजनालाई सेवा भन्न चाहन्छु। अनि यो उर्लाबारीमा यस किराँत याक्थुक चुनाव कार्यक्रममा यसरी मलाई बोलाइदिनु भयो, यसरी सम्मान दिनुभयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि मान्यजनहरू बस्नुभएको छ सबैलाई पनि धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु यहीँबाट।
अनि त्यसै गरी आज म यहाँ तपाईँहरू सामु आएको छु, किन भन्दाखेरि म अहिले जुन ठाउँमा छु त्यो सबै तपाईँहरूको माया र तपाईँहरूको भोटले गर्दा छु, नत्र भए म त्योभन्दा अगाडि केही पनि थिइनँ। त्यही कारणले गर्दाखेरि म यसरी एक दुई दिनको समय लिएर घर आएको अनि सबैलाई चाहिँ भेट्ने मन र सबैलाई व्यक्तिगत धन्यवाद भन्ने मन थियो। र यसरी नै म तपाईँहरू सानो उर्लाबारीबाट पनि मलाई धेरै सहयोग गर्नुभएको थियो भनेर मलाई भन्नुभयो। त्यही कारणले गर्दाखेरि सबैजनालाई भेट्नुको लागि, धन्यवाद भन्नुको लागि म आज यस कार्यक्रममा आउन सफल भएँ। अनि योभन्दा अगाडि म धरानमा थिएँ, अनि फेरि अर्को ठाउँमा पनि मलाई बोलाइराख्नु भएको छ, तपाईँहरू जस्तो धेरै मान्छेहरू पर्खिराख्नु भएको छ। अनि तपाईँहरूलाई पनि भेट्नु मन थियो, त्यही कारणले गर्दाखेरि म आएँ, किनभने तपाईँले यति धेरै माया गरिदिनु भएको छ, यति धेरै सपोर्ट गरिदिनु भएको छ। मेरो लागि सबैभन्दा ठुलो पुरस्कार भनेको त्यही हो, तपाईँहरूको मन, तपाईँहरूको माया नै मेरो लागि सबैभन्दा ठुलो पुरस्कार चाहिँ रहेको छ। त्यही कारणले गर्दाखेरि सम्पूर्णलाई धेरै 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 धन्यवाद। जसरी the voice of Nepal तपाईँले हेरिराख्नु भएको थियो, त्यसमा कतिवटा भोटिङ राउन्ड काट्दै काट्दै गएर चाहिँ फिनालेसम्म पुगेँ, जुनमा म टिम प्रमोद खरेल सर उहाँको टिममा थिएँ र उहाँको एउटा स्टिलले गर्दाखेरि अन्तिममा मैले ट्रफी पनि जित्न सफल भएँ। त्यही कारणले गर्दाखेरि म मेरो गुरुलाई पनि यहाँबाट सम्झेर धन्यवाद भन्न चाहन्छु। र त्यसै गरी तपाईँहरू सबैजनाले पनि मेरो प्रस्तुति एकदमै धेरै मन पराइदिनु भयो, त्यसका लागि धेरै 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 धन्यवाद भन्न चाहन्छु यहाँ उपस्थित हुनुभएकोमा। अनि हामीलाई चाहिँ the voice of नेपालले एउटा कन्ट्र्याक्ट लिएको हुन्छ, त्यसमा हामीलाई नेपाल टुर गराउँछ। त्यतिखेर हामी प्रोग्राम लिएर सबै नेपालको ठाउँहरू घुम्छौँ। अनि म चाहिँ उहाँसँग आग्रह पनि गर्नेछु कि उर्लाबारीमा पनि एउटा प्रोग्राम राख्नु भनेर, त्यतिखेर नै प्रस्तुति लिएर आउनेछु। अनि अहिले भनेको चाहिँ म सब तपाईँहरूसँग भेट्न धन्यवाद गर्नुको लागि आएको। अनि मसँग कुनै ट्र्याक पनि रेडी छैन, किनभने म चाहिँ ब्यान्डमा पर्फर्म गर्छु, तर पनि यहीँबाट तपाईँहरूलाई म गीत चाहिँ सुनाउन चाहन्छु है त। त्यतिकै अब राम लिम्बु पक्कै पनि आइसकेपछि केही न केही त सुनाउनुपर्छ होइन। अनि त्यही कारणले गर्दाखेरि एउटा गीत चाहिँ म तपाईँहरूलाई सुनाउँछु। कुन गीत सुन्न चाहनुहुन्छ तपाईँहरूले? कुन गीत भन्नुभयो? हुन्छ, त्यसो भए म साइनले अलिकति गुनगुनाइदिन्छु है तपाईँहरूको सामु त।
सुन साइली साइली धर्म बढियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कला, गाउँघरको तस्बिर झलल। सुन साइली साइली तिमी मजाको घर झर्दो आँसु बढेर। सुन साइली साइली परदेशबाट सुन साइली साइली 40 कटे सिरमौला।
एउटा गीत म फेरि त्यो मैले फिनालेमा गाएको थिएँ, जुन चाहिँ सन्दीप सिंहको मुद्रामा हेरेर जाँदैछु भनेर चाहिँ अलिकति गुनगुनाइदिन्छु। तपाईँ सबैलाई आउँछ भने सँगसँगै गाइदिनु है त, हुन्छ? यो गीत चाहिँ मैले स्पेसल्ली अब हाम्रो कति नेपाली दाजुभाइहरू सबै पनि एउटा समय आएपछि विदेशी नै त्यो हाम्रो नेपालमा होइन त्यस्तै अवस्था भएको कारणले गर्दा हामी सबै विदेशी छौँ, हाम्रो घर परिवारबाट टाढा हुन्छौँ। अनि त्यसैको लागि मैले चाहिँ यो गाना गाएको थिएँ, इन्डियामा बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू नेपालीहरूलाई सम्झेर। त्यो गीत म तपाईँहरूसँग फेरि गुनगुनाउन चाहन्छु, सँगसँगै गाउनुपर्छ, हुन्छ? सबैजना सँगसँगै गाउनु है त।
मुगलामा हेर जाँदैछु सानो रेलमै चढेर, रुमामा जल्छ हेर न सानो तिमीलाई सम्झेर। रुँदैछु के तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु
सानो तिमीलाई सम्झेर। Thank you so much. धेरै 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 धन्यवाद सबैजनालाई। एकचोटि फेरि पनि धेरै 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 धन्यवाद। म फेरि फेरि उर्लाबारी आउनेछु। तपाईँहरूको यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद र यहाँ सम्पूर्ण जति पनि मान्यजन हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यहाँ बोलाइदिनु भएकोमा। Thank you so much. अझै सपोर्ट गर्नु होला। फेरि पनि म मेरो आफ्नो गानाहरू लिएर आउनेछु यही वर्षभित्र। सबैजनाले यस्तै माया दिनु होला। Thank you so much Urlabari, धन्यवाद।